इलामले कहिल्यै पनि जितेन। यी बाटोको अवस्था हेर्दा, यहाँका मानिसहरूको अवस्था हेर्दा, यहाँका विद्यालयको अवस्था हेर्दा, यहाँका स्वास्थ्य चौकी अस्पतालको अवस्था हेर्दा इलामले कहिले पनि जितेन। इलामले जहिले पनि हार्यो, तर इलामबाट कसै न कसैले जितेर गएको छ, कसै न कसैले भोट लिएर गयो, कुनै न कुनै पार्टीले जित्यो, कुनै न कुनै चुनाव चिन्हले जित्यो, तर इलामले सधैँ हार्यो। यसपटक हामी उम्मेदवार होइन, इलामलाई जिताउनका लागि आएका छौँ। जनताको स्वास्थ्य, जनताको शिक्षा, पूर्वाधार, खानेपानी, बिजुली जनताले माग्ने कुरा होइन, जनताले पाउने कुरा हो, संविधानमा लेखिएको हक हो, अधिकार हो। यसलाई मागपत्र बनाएर माग्ने होइन, जनताले पाउने हक अधिकार हो। आफ्नो अधिकारलाई माग बनाएर माग्नुपर्ने, माग्ने बनाएर छोडेकाहरूलाई यही चुनावमा घन्टी बजाएर बिदा गरिदिनुहोस्। म यति भन्नका लागि यहाँ आएको हुँ। कुनै पनि समयको सुरुवात गर्दा, कुनै पनि नयाँ आन्दोलनको सुरुवात गर्दा विगतमा मानिसहरूले बलिदानी दिएका छन्, कयौं मानिसहरूले।